नमस्ते।
नमस्कार, सन्चै आरामै हुनुहुन्छ? वेलकम, हल्का रमाइलो, तपाईँलाई स्वागत छ कार्यक्रम मनको मझेरीमा। तपाईँले आफूलाई मन लागेका दुई चारवटा चुट्किला सहित ऊ पनि भन्न सक्नुहुनेछ। ल, कसलाई सुनाउन चाहनुहुन्छ? तपाईँ मनमा लागेका कुराहरू तपाईँले प्रष्ट रूपमा सुनाउन सक्नुहुन्छ।
सुनाउनु त मलाई चुट्किला पनि आउँछ, सुनाउनु पनि सकिन्छ। तर यत्र ठुल्ठुलो मनमा सुनाएको कसैले सुन्दैन।
ठुल्ठुला मनमा सुनाउने होइन कि ठुला ठुला कुरा सुनाउने हो म्या कुरा। मनमा त अब त्यो जहिले कानले सुन्ने हो र मनले सुन्ने हो र?
गाउँघरको मनहरू सानो सानो हुन्छन्। ए, कुरा काट्यो भन्ने हुन्छ। अब त्यस्तो त चल्छ क्या।
सानो र ठुलो हुन्छ र मन पनि?
कसले नापेर हिँड्ने हुन्छ र?
आफैले तपाईँले भन्न थिए, नापेर हिँडे जस्तै कुरा गर्नुहुन्छ बेला बेला।
मैले ननापे पनि दाइहरूले नापिसक्यो। जय श्रीराम भन्नुपर्छ, जय श्रीराम। हजुर कहाँ हुनुहुन्छ अरे अहिले?
म अहिले दाङमा छु नि।
हावाले ढुङ्गामा पठाएर पक्राएर थुतुनो उडाउनु पर्छ कि टाउको।
के हो म्या कुरा?
तपाईँ पोर्चुगलमा कि रोमानिया कहाँ भन्नुभएको थियो अस्ति नै?
रोमानिया हो के, यता सुन्नुहोस् त भनेर।
रोमानियामा गएपछि यस्तो हुन्छ जिन्दगी?
अहिलेदेखि होइन, म पहिल्यैदेखि यस्तै हो म्या कुरा।
नि, तिमी दाङमा हुने बेला मैले नदेखे हो र?
म पहिल्यैदेखि यस्तै हो, नदेखा मात्रै हो।
रुखमा चढी चढी भर्रा किस्नेलाई थर्काएको तिमी होइन?
म त बिर्से भाइ ऊ बेला कुरा त।
त्यो त बिर्सिँदै गयो भने त संसार बिर्सिन्छ, त्यो जमानाहरू बिर्सिनु हुन्न।
तपाईँ किन यति दुब्लाउन है? तपाईँको त हड्डी देखिएन, मेरो त हड्डी
किनभने म त्यो पुरानो कथाहरू पनि सोध्छु क्या, त्यही भएर सम्झिँदाखेरि अलिकति दिमागले धेरै मेहनत गर्नुपर्छ, त्यही भएर दुब्लाउँछु।
किन नि? पुरानो कथा सोच्दाखेरि दिमागलाई दुःख दिने हो र?
कसैलाई असर नपरोस्। पहिला के थियो?
असर त
पहिला के थियो? पहिला म बाख्रा चराउँदै हिँड्थेँ, आजकल पनि बाख्रा चराउँछु, बाख्रा भेटिन्न।
बाख्रा चराउँदाखेरिका रमाइला कुनै पल पनि त छन् होला नि म्या कुरा।
बाख्रा चराउने बेलामा के को रमाइलो पल हुन्छ?
हुन्छ नि कति रमाइलो, आमा बाजी खेले होला ऊ, मिठो खानेकुरा लग्यो होला।
समस्या त्यो बनमारा पातीको हुन्थ्यो।
बनमारा पातीले चिलाउँथ्यो कि के हो?
नि, उनीहरूले कहिले पनि कम्प्लेन गरेन।
म कुरै बुझेन यार म्या कुरा, पाती पनि बोल्छ र?
बाख्रा कहाँ चराउन जान्थ्यो र तपाईँ?
जङ्गला।
जङ्गलमा बनमारा पाती त हुन्छ नि।
साध्रै मिठो बास्ना आउँछ भाइ।
तपाईँले
बनमाराको फुलको।
भगवान्, कम्प्लेन गरेको छैन भनेको झन् तपाईँले कम्प्लेन गर्नु। बनमारा पातीको चाहिँ जङ्गलमा बाख्रा लाएपछि आनन्दले बाख्रा चरिन्थ्यो। के को गुलु गुलु हो?
के हामी बाख्रा हौँ र चर्नलाई म्या कुरा? आनन्दले चरिन्थ्यो भन्नुहुन्छ र।
त्यो चरिन्थ्यो, त्यसपछि गोठालोको त के काम त नि?
गोठालाको त उही आमा बाजी खेल्ने, बाख्रा कत्न गयो भनेर हेर्ने, अलि पर गयो घुमाएर फेरि त्यही ठाउँमा ल्याउने, एकै ठाउँ जम्मा गर्ने।
बनमारा र पाती घारीमा हालेपछि बाख्रा पनि भाग्नु पर्यो नि त खोज्नलाई त। जतिखेर हेर्थ्यो त्यतै हुन्थ्यो, यतै छ भन्ने।
कुरो उही हो कि लास्टमा हो कि नै?
नै, बुझेको अनुसारले मात्रै बोलेको, मैले त्यस्तो व्यवहार चाहिँ गरेन।
कसले पो गर्यो होला र त्यस्तो त?
नै, बाख्रा चराउने बेलामा यहाँ रिक्वेस्ट धेरै पठाउन थाल्यो, एक सर्ट क्याम हान्नु क्या हो?
हान्नु त। एक सर्ट होइन, दुई सर्ट हानिदिनु के दम छ।
एक मात्रै हो दाइ, झन्केर आउँछ फेरि।
किन?
भाउजूसँग जिस्काउँछ राँडा भनेर। दाइलाई पनि घरिघरि भन्छु क्या, सम्हाल न भाउजूलाई, हामी त्यसै राँडा भएको होइन नि। आफ्नो बुढी मनै पर्दैन साला।
तपाईँको बिहे पनि हुनु पर्यो नि बुढी हुनलाई।
यत्रो ठुल्ठुलो गिलासमा जुस खाएपछि हामीलाई
त्यो पनि जुवानाको झोल हौ म्या कुरा।
त्यो पनि हामीलाई पनि खुवाएको भए होइन, भन्ने हुन्छ नि त।
खरो हुन्छ।
अबै, त्यस्तोसम्म त खरो त हुन्न। ओ त काम छ यार जरुरी भन्नमा त। यस, एउटा काम छ जरुरी, भन्नु न, भन्नु न, यहीँ भन्नु न, म हेरिरहेको छु, कमेन्टहरू डङ्की डङ परिरहेको छ गाइस।
गाइस, सबैजनाले डबल ट्याप।
हजुर,
नम्बरलाई अगाडि बढाएर हाम्रो नम्बरलाई घटाउन भएन।
नै, नम्बर चाहिँ एकचोटि ट्याप ट्याप गर्नु होला सबैजनाले है। नम्बर भन्ने बढ्ने घट्ने हुन्छ, त्यसमा केही छैन। तपाईँहरूको क्वेसन केही छ भने सोद्धा हुन्छ, म पनि राँडै हो। जोडीको बारेमा नसोध्नु होला, राँडैको बारेमा सोध्नु होला। रमणीय गएपछि त गीता भण्डारी पनि।
के भयो भने?
रुख चढ्नु छोडेछ भन्न खोजे।
यहाँ कुरा जुवाना झोलो के, यो जुवाना झोल खाँदैछु।
अस्ति जिम हलमा यस्तो जिम गरेर देखेको थियो, छाती त सिरियस जिम गर्ने मान्छेहरूको हुन्छ अनि त्यो हामीले चाहिँ कस्तो सोच्छ भने नेगेटिभ थिङ्किङ हुन्छ ल, होइन? जिम गर्ने मान्छेको छाती फुल्छ, जमेको झोल यताउति।
तपाईँ पनि जानु के भोलिदेखि जिम?
मैले अहिलेसम्म मेथीको झोल खाँदा पनि तङ्ग्रेको छैन हो। धन्न दाइ रहेनछ आज।
सुन न थोथु, तपाईँले बिहा गर्ने कहिले हो भनेर के एउटा कुरो सोध्न थियो।
मलाई बिहा गर्दा मन लाग्दैन कि।
बिहा गर्न मन लाग्छ त, बिहा नगरेर।
मलाई पनि अचम्म लागिरहेछ।
अरूले कुरा गर्दाखेरि अरम अरम जस्तो हुन्न र?
नि, नि, त्यस्तो त हुन्न। पहिला रुख चढेर बोल्थ्यो, आजकल रुखै आफैले बोकेर हिँडिरहेको छ। त्यो गर्दा चाहिँ बिहा गरौँ गरौँ मन लाग्दो रहेछ। के भएर यस्तो हुन्छ कि बिहा गरेपछि यस्तो हुन्छ कि अनौठो के आइलाग्यो यो मलाई?
त्यो सोच्दाखेरि आराम आराम जस्तो हुन्छ।
होइन, त्यस्तो अरू साथीहरूले, मतलब अरू साथीहरूले प्रगति गरिरह भन्ने जल्छ नि त, होइन? त्यसले यत्रो यत्रो बढाइसक्यो साला। छोराछोरी भनेको। मेरै आफ्नै अब पुरानो साथीले यत्रो यत्रो बढाइसक्यो। खोइ त
म जहाँको त्यही जस्तो लाग्छ क्या हो। म जहाँको त्यही छु, बरु अझै बढ्न पाए हुन्थ्यो। म किन यस्तो धेरै सुके भएँ, किन यस्तो सुके नासो भयो भन्ने जस्तो लाग्छ।
100% फिल 100% हुन्छ, सबलाई हुन्छ, मलाई मात्रै होइन।
तपाईँलाई ठुलो बन्न मन लाग्छ हो?
सँगैको साथीले करोडौँ कमाइसकेको छ भने तपाईँलाई त्यो लाखैमा मन लाग्दैन नि, ए यो साथीले करोड कमाइसक्यो, म चाहिँ के हो त यो?
प्रगति गर्न सिक्न पर्यो के म्या कुरा।
त्यो मेरो सूत्रमा त्यो लेखेन कि क्या है?
तपाईँले सूत्र भन्न रहेछ म्या कुरा, मैले अर्कै सुनेको छु। त्यो घ्यार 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 बजाउनुहुन्छ नि तपाईँले, त्यसमा मैले तपाईँले सूत्र लेख्न रहेछ, मैले पपा पिपी पढेछु।
नै, त्यस्तो त होइन, हजुरले बोलेको पनि केही नराम्रो छैन, मैले बोलेको पनि नराम्रो छैन। साथीले प्रगति गरेपछि साथी जल्ने हुन्छ, यति चाहिँ ध्यान दिनु।
तपाईँ के दाउरो जल्न पर्यो त्यहाँ?
दाउरो त मरेपछि त्यसै जल्छ नि हौ। त्यही साथीले पनि बिचरा राम्रै थियो भनेर जलाइदिन्छ।
कसरी चलाइदिन्छन्? चलाइदिन्छन् भन्नु हो कि जलाइदिन्छन् भन्नु हो?
दुई चारवटा ए एउटा माटो हाल्नुपर्छ, ढुङ्गा हाल्नुपर्छ भनेर म त केही पनि बोल्दिनँ।
केमा हान्ने हो भन्ने कुरो भयो कि त्यहाँ त हान्ने त हान्ने म्या कुरा, हान्ने केमा हो भन्ने कुरो भयो।
तपाईँको यो जुस नकोट्याइ खानु मिल्दैन?
यहाँ तल बस्यो हुन्छ, यस्तो तल गएर ठ्याक्क जम्मा भयो हुन्छ, त्यसलाई बेसरी हल्लाउने, त्यहाँ तनक्क पिउने हो कि म्या कुरा, हल्लाउन परेन पहिला।
गोला गोला बेच्न बेच्न पाप नलाग्छ। हजुर भन्नु।
के भयो हो त म्या कुरा, तल ज्वानो हुन्छ, सबै चिज तल अड्डे हुन्छ, यसलाई हल्लाउने त्यहाँबाट तनक्क पिउने हो क्या।
रोयल ब्रदर, मेरो प्यारो दाइले के भन्नुभएको छ, बाबु कति ठुलो हो यो तपाईँको ओठ। मेरो दाँत झर्ने बेलामा ठोक्या छ दादा।
ओठको अपरेसन पनि त्यति बेलै भएको थियो होला।
त्यो भएको थिएन, त्यही भएर शून्य हो, ठुलो भएको छ मेरो ओठ।
कसरी ठुलो भयो यार, अस्ति भर्खर त चिम्स्क परेको यस्तो लपक्क परेको यत्रै पिपल पाते थियो है।
हेर्नेले ठुलै देखाएको छ, म त सानै देखेको।
तपाईँलाई ठुलो मनपर्छ कि सानो?
त्यो भगवान्ले जति दिएछ त्यति नै मनपर्छ मलाई।
हो, कसैलाई हुन्छ नि सानो नभएर पनि ठुलो बनाउने गर्छन् कि, मैले आजभोलि धेरै देख्छु त्यस्तो।
मेरो आफ्नो भागमा ठुलो छ भने सानो खोज्ने होइन, ठुलो छ भने सानो खोज्दैन, सानो छ भने ठुलो खोज्दिनँ। जे छ भगवान्ले त्यो दिएछ, त्यसमा खुसी छु।
म पनि त्यही हो यार, जे छ त्यसमा खुसी हुन्छु। मलाई पनि यो सानो भयो यो ठुलो चाहियो, यो ठुलो भयो यो सानो चाहियो भन्ने छैन। सबै कुरा त्यो सबै मिलाएर दिनुभयो भगवान्ले। अब ओठ हेरो, ओठै ठ्याक्क परेको छ, आँखा हेरो,
खासमा त अनुहार त ठुलै मनपर्छ।
आँखा पनि ठ्याक्क। त्यहाँदाखेरि अब अनुहारका कुरा गर्ने त म्या कुरा परेला हेर, थुत्नै पर्दैन म्या कुरा, यिनी भुत्ला मैले थुत्नै पर्दैन म्या कुरा, फ्वात्त फ्वात्त पार्नै पर्दैन, ट्याक्क मिल्या खान्। यिनी मैले थुती छैन कर भुत्ला इलौ हेर है।
भुत्लाको चाहिँ कसले कुरा
आँखा त्यहाँदेखि यिनी आँखा यिनी अर्का रौँ ल्याएर फ्वाट्ट जोड्न पर्यो होइन म्या कुरा, यी आफै खनि नेचुरल हुन्को म्या कुरा, यी मेरा यी सबै नेचुरल हो मेरो, केही ल्याएर केसैमा केही जोड्न परेको भन्ने मलाई फेरि केही छैन।
तपाईँले भन्न खोजेको के हामीले चाहिँ जोडेर हिँडेको छ?
यो कुरा हुन्छ के थाहा म्या कुरा हो, त्यस्तो ठुल्ठुलो रहर गर्नुहुन्छ हँडा।
यत्रो दारी जुङ्गा हामीलाई पनि भगवान्ले नै दिएको हुन्छ, आफ्नो नभएर अर्को जोड्या हुन्छ र? त्यत्रो दारी जुङ्गा छ, दारी नभएर दुई ठाउँमा हुन्छ हाम्रो त झन्।
हुन त यसो हेर्दाखेरि हुने नै भयो नि, तल र माथि हो कि नै? तपाईँ त तल र माथि हुन्छ न।
यो माथि
तल यो तल
माथि ओठको जुङ्गा भन्छ, तलको दारी।
Thank you so much.
तल माथि
त्यहाँ कुरा कस्तो भगवान्ले सब मिलाइदिनु हुन्छ कि तपाईँलाई पनि।
कति दिन
नै नै, त्यस्तो गलत जग्गामा चाहिँ जानु।
गलत जग्गा त म्याकुरा के दाउरो गर्न छिर्न पर्यो त्यहाँ, त्यो त सोध्ने कुरै होइन र।
सोध्ने त तिमीले हो नि त्यो त।
होइन, मेरो नि केही कुरामा कमी छैन म्याकुरा। अब कमी छ भनौँ भने नि के कुरामा
हामीलाई चाहिँ के को कमी छ हौ?
त अब तपाईँको त होला केही म्याकुरा, अब यस्तै हो।
तपाईँको यति धेरै रहेछ भनेर पनि मागेको छैन क्या।
त्यही पनि मैले पनि त दिन परो कर, फेरि मागेर पनि दिए पो, अँ त नि मागेको थिएँ र दे भन्ने कुरो हुन्थ्यो नि त, त्यही पनि भएन कि यहाँ त, त्यही गर्न पनि सकेन।
ब्रो हात हटाउनु ल। ए के अरे, मेरो दाइहरू राम्रो छ यहाँ, तनाव छ।
यता सुन्नुहोस् न।
हजुर भन्नु न।
तपाईँ आज कति राम्रो देखिनु भएको के।
जसले मनदेखि माया गर्छ नि त्यो राम्रै देखिन्छ, न त म जहिले हरामी हो फेरि।
अनि के तपाईँको त्यो हेयर स्टाइल कसम म्याकुरा यार, कसले यस्तो सिकाइदियो? खतरा खतरा सुट गरेको छ क्या तपाईँको फेसमा। तपाईँले त भगवान्ले चुवाख बनाएर पठाउनेको, तर के गर्नु आफ्नै हो भन्न पनि सकेन के। केटकेटी बिचरा, तपाईँ त बच्चा हो मेरो लागि त, तर बहुत माया लाग्छ। तर बहुत माया लाग्छ।
बच्चा हो भने दुध खुवाउनु नि त। बिचरा केटकेटीलाई दुध चिया त खुब मनपर्छ, बिस्कुट।
एकैछिन यो चल्न लागेको चम्चा पनि रोक्यो यार तपाईँको बोलीले। त्योभन्दा अगाडि के भन्नुभएको थियो रे?
बच्चा देख्नुभयो, बच्चालाई दुध बिस्कुट एकदम मनपर्छ। नेगेटिभ थिङ्किङमा कहिले नजानुहोस्।
ओरियो बिस्कुट मनपर्छ कि पाइनएप्पल?
हरियो पनि बिस्कुट हुन्छ?
ओरियो कालो हुन्छ कि म्याकुरा, भित्र सेतो हुन्छ। अनिखेरि पाइनएप्पल भनेको भित्र पहेँलो हुन्छ, बाहिर सेतो हुन्छ म्याकुरा। खानु भएको छैन अहिलेसम्म?
दुधमा डुबाएपछि लपक्कै हुने बिस्कुट खुवाउँदा हुन्छ।
म्याकुरा चोप्ने बित्तिकै लपक्क हुने त ऊवाला हो, कोदा रोटी हो।
भगवान, कहाँ लाग्यो म यो। भण्डारी रोमानिया गएर भण्डारी रोमानिया गएर स्ट्रङ भइसक्यो।
होइन यार, म त्यस्तो छैन यार, पहिला जस्तो थियो त्यस्तै हो केटकेटी, म कहिले पनि फेरिनँ। म पहिला पनि यस्तै थिएँ, अहिले पनि यस्तै छु र आउँदा दिनमा पनि म यस्तै हुन्छु।
त्यस्तै लाग्न थालेछ, किन भन्नु न? केटी तिमीले कटु लाउँथेन, आजकल टी सर्ट पनि लाउनु छोडेछ। कमसेकम लाइभ बस्ने बेला टी सर्ट सर्ट लगाएर बस्नु।
यो के हो त अनि? यो टी सर्ट त हो नि म्याकुरा, यहाँ त यस्तै टी सर्ट पाइन्छन्।
त्यही साला रोमानिया टी सर्टले त हामीलाई बिगारिरहेछ यहाँ।
मेरो त यस्तो टी सर्ट त छन् भाइ 10-15 वटा।
भात पकाएको पनि खानु मन लागेको छैन यहाँ।
के खानुहुन्छ त अनि? के खानु मन लाग्छ?
आज त डेरीमा गएर दुधै खाएर भगाउँछु भन्ने सोच
यता त यत्रो जर्किनमा हुन्छ म्याकुरा, यत्रै सानोमा पनि हुन्छ, यत्रो जर्किनमा पनि हुन्छ, जत्रो ल्याए नि हुन्छ। मलाई त दुध मन पर्दैन, ग्यास्ट्रिक हुन्छ के धेरै।
ल एउटा गेम खेलौँ, यो लास्ट गेम खेलौँ। 1000मा पनिसमेन्ट हुन्छ, पनिसमेन्ट है, मैले नखेल्दै
5000मा पनिसमेन्ट हुन्छ म्याकुरा, दाउरा 1000 अनि कसरी पनिसमेन्ट गर्छ?
नै, म त 100मा पनि गरिदिन्छु। खासमा पनिसमेन्ट गर्नु त पर्दैन, तैपनि उहाँ हाम्रो गीता भण्डारी साथी चाहिँ मेरो एकदम पुरानो साथी हो।
भटा किस्ने दाइलाई ढुङ त्यो रुखमाथि चढी चढी नै नै छोडिदिनु।
गाइज, हामी नि डबलमा रन्काइदिउँ, हामीलाई पनि बाल भएन क्या, जसरी भयो नि म्या कुरालाई।
पाउने ठाउँमा त रन्काउनु पर्छ।
अहिलेसम्म तपाईँले रन्काउनु भयो, कसैलाई गएर रन्काइदिनु भयो अहिलेसम्म?
नै, सिङ्गलमा त पाएको छैन।
त्यो त तपाईँ आफै गेम खेल्दा आफैले हान्ने कुरो पनि त भएन नि त म्या कुरा।
1100 त मेरो भ्युवर्स हुनुहुन्छ, उहाँहरूले रन्कायो भने त तपाईँ रन्किन्छ होला है।
हामी त रन्किन्न म्या कुरा, हाम्रोमा पनि छन् 1200।
सबजना एकचोटि सर ट्याप गर्नु। हजारमा पनिसमेन्ट हुन्छ अब गाइज। 1100 भ्युज भएर पनि हजारमा पनिसमेन्ट दिन नपाउनु भने त हामी गदारी होइन। सबजना
ठाउँको ठाउँ हो म्या कुरा।
गिफ्ट मागेको पनि छैन मैले, एउटा फुल पनि मागेको छैन। ट्याप ट्याप गर्दा त के जान्छ है? ट्याप ट्याप गर्नु नसक्ने भने त लाइभै नहेर्नु, सुत्नुहोस्। यसरी छुनै सक्दैन।
निन्द्रा लाए सुत्नुहोस्, निन्द्रा नलाए उठ्नुहोस्।
नै नै
हो कि नै भन त?
म के भन्न चाहन्छु भने मेरो प्यारो दाईहरू दिदीहरूलाई हेरिरहनु मन लाग्छ, छुन मन लाग्दैन भने त्यो नहेर्नुहोस्। तपाईँहरू छ भनेर मात्रै हामी बसिरहेको हुन्छ। म चाहिँ त्यही भन्छु। मागेको त केही पनि मागेको छैन, एउटा फुल पनि मागेको छैन, केही पनि मागेको छैन मैले।
तर आइडिया चाहिँ यिनको बहुत खतरा हो यार म्याकुरा म्याकुरी। हाम्रा पनि रन्काइदिउँ न, हामी पनि डराउन के यस्ता हजार त हाम्रोमा त तँ आउँछ तँ म्याकुरा।
तिम्रो छ र रन्काउन
किन नआउनु यार?
साथीभाइ भने
हेर्नु न साथीहरू, thank you so much. हामी जित्थ्यौँ ल डबलमा मुनिगनको झन्ट।
11 33 त छुँदै रन्काउँछ मेरो दाईहरूले।
ए हाम्रोमा पनि त्यस्तै, हामी पनि कम त छैनौँ क्या। जब रन्कायौँ भने नि म्याकुरा एकचोटि रोकिन्नौँ, त्यस्तो खतरा हो हाम्रो टिम।
त्यो त अन्त थाहा हुन्न। ल thank you so much guys, मेरो प्यारो दाईहरू।
Thank you guys, सबले अगाडि बढाम, डबलमा रन्काइदिउँ, हामीलाई बालै होइन।
एउटा पनिसमेन्ट दिउँ भनेर क्या पनिसमेन्ट हुन्छ नि फेरि थाहा छ नि।
ए दिनु के पनिसमेन्ट हो, 1K मा गरिन्न म्याकुरा, 5K आउन पर्छ रन्काएर गरिन्छ, हामीलाई बालै होइन।
इङ्ग्लिसमा बोलौँ?
बोल्दिनु, अब बोल्दिनँ इङ्ग्लिसमा।
जिन्दगीमा पहिलोचोटि गीता भण्डारी नेपाली हो, त्यही पनि एक्सक्युज मी भन्नु मन लागेको छ मलाई।
एक्सक्युज मी भन्न मन लाग्छ, स्कुटी भन्न मन लागेन।
स्कुटी त चढ्नुपर्छ।
तपाईँलाई स्कुटी चढ्न मन पर्छ कि गाडी चढ्न मन?
ट्याप ट्याप गर्नु गाइज, सबैजना एकचोटि सर र ट्याप गर्नु छोडिदिनु, अहिले चाहिँ नबोलौँ। सबैजना जतिजना हुनुहुन्छ स्क्रिनमा ट्याप ट्याप गर्नु त गाइज। तपाईँहरू हुनुहुन्छ भने त थाहा हुन्छ नि हामीलाई पनि हो।
हाम्रो नि स्क्रिनमै ट्याप ट्याप पारौँ त साथीहरू, सके रन्काइदिउँ डबलमा, नसके ट्याप पारौँ।
दाइहरू दिदीहरू जतिजना हुनुहुन्छ तपाईँहरू हुनुहुन्छ भने त मलाई पनि थाहा हुन्छ नि त हो। तपाईँहरू सपोर्ट छैन भने त हामी चाहिँ
मेरो मोबाइलले के देखाउन खोजेको र क्या खतरा रन्क्यो यार।
अब रन्किन्छ नि, तपाईँले बोलेको हो पनिसमेन्ट गर्छु भनेर।
5000 ल्याउन पर्छ है म्या कुरा, हामी हजारमा पनिसमेन्ट चाहिँ गरिन्न, अलरेडी पनिसमेन्ट।
मेरो रेकर्डमा पहिले बोलेको छु मैले हजारमा पनिसमेन्ट दिन्छु है भनेको छु।
हजारमा मैले गर्दिनँ, 5000 चाहिन्छ है भनेको छु। म पनि पहिले बोलेको छु नि। हामी त खेर त
बरु गर्नुहुन्न भने यहाँ सुन्नु, गर्नुहुन्न भने गर्दिनँ भन्नु। म जिन्दगीमा 5000
गर्दिनँ कि म्या कुरा, हजारमा नि कसले पनिसमेन्ट गर्छ र गाँठे यस्तो म्या कुरा। तिमी फेरि त्यही पनि ट्याप ट्यापले यार, तिम्रो एउटा फुल फुलाउँथ्यो म आएन कर।